गाई भैँसी कुखुरा बाख्रा पाल्नेले पाउने, हाँस पाउनेले नपाउनेको चाहिँ कारण के होला?
खोलामा गयो छैन हौ होला। दर्शकवृन्दहरू, अहिले हामी चाहिँ यो पनौती वडा नजिकै यो पशुपति मन्दिर छेउमा चाहिँ हामी आइपुगेका छौँ। यहाँ चाहिँ हाँस फार्म छ र यहाँका कृषक एकजना दाई हुनुहुन्छ। उहाँ दाईलाई चाहिँ म केही कुरो गर्न गइरहेको छु। नाम भनिदिनुहोस्।
रामप्रसाद श्रेष्ठ।
हजुर, घर?
घर अब म पहिला त नाला हो, अहिले बसाइ चाहिँ यतै छु पनौती।
हजुर, पनौती बजारमा हुनुहुन्छ उहाँ, 4 नम्बर वार्डमा।
हजुर, जानु
अनि हजुरले यो हाँस पाल्न थाले कति वर्ष भयो?
लगभग 6-7 वर्ष भयो।
7 वर्ष भयो। सुरुमा कहाँ सुरु गर्नुभयो? कतिवटा हाँस ल्याएर सुरु गर्नुभयो?
पहिला सुरुमा मैले ठाडोबाट नारायण महतो दाइले हाँस पाल्नु भएको थियो, त्यहाँ सल्लाह गरेर उहाँसँग अन्डा किने, अन्डा किनेर लगेर मेसिनमा लगेर अन्डा हालेर त्यहाँबाट अनि चाहिँ चल्ला निकालेर सुरु गर्दा गर्दै अब ल्याउँदै चल्ला ल्याउँदै गर्ने, अन्डा थाकेपछि बेच्ने।
हजुर हजुर, हजुरले कतिवटा जति हाँस पाल्नु भएको छ?
350 55वटा छ,
भनेपछि 300 करिब करिब 400वटा हाँस छ।
लगभग 400वटा थियो।
यो एउटा खोर भयो, अर्को कुन छ?
अर्को उताको भयो, उताको त्यही तिनवटा भयो छ।
पर पनि छ एउटा खोर। अनि यो हाँस चाहिँ तपाईँले 350 400वटा पाल्नु भएको छ।
भालेहरू छुट्याएर बेच्ने यस्तै हो।
हजुर, छुट्टा ल्याउने। अहिले त्यसो गर्दा गर्दै 400भन्दा माथि चाहिँ तपाईँले पाल्नु भएको छैन कहिले?
400 भन्दा भने कहिले 550 600 हुन्छ, तर भाले बेचिन्छ। भाले बेचेको कारणले गर्दा हामीसँग रहने 250देखि 350, 300, कहिले 400 हुनसक्छ।
यो चाहिँ के अन्डा पार्ने हाँसहरू हो?
अन्डा पार्ने
ए, यसको अन्डाको मार्केट कहाँ
पाटन म
मार्केट छ? उत्पादन गऱ्यो भने हाँसको के छ बजार छ कि छैन?
छ।
हाँसको बजार छ। अब हाँसमा के कस्तो किसिमको रोगहरू लाग्छ?
अब यसमा रोगहरू चाहिँ हरेक राख्छ, कहिले हरियो हग्छ, त्यसलाई औषधिहरू चाहिँ अहिले कुखुराको औषधिहरू युज हुन्छ, टक्स।
ओ, टक्सिन भन्छ त्यसलाई। टक्सिन भन्छ। हजुर
अनि त्यसलाई अब टाइम टाइममा जुगा औषधि खुवाउने, भिटामिनहरू खुवाइने।
हजुर,
ऊ अहिले मैले यो भिटामिन खुवाइरहेको छु।
ए हजुर हजुर, भिटामिन खुवाउने। तपाईँको लगानी कति कति पर्ने रहेछ यो? जस्तै 400 जति हाँस पाल्दा कति लगानी लाग्छ?
लगभग एउटाको हुर्काउँदैन 1000 1100 1000 1100 पर्छ, 4 लाख 4.5 लाख 5 लाख पर्छ।
पर्छ पर्छ है। हाँस पाल्दाखेरि यो हाँस चाहिँ नबिग्ला, यसको मार्केट होइन, मार्केटको टेन्सन छैन, मान्छेले मजाले पाले हुन्छ हाँस।
टेन्सन छैन, छैन, बिक्छ।
अब हाँस पाल्नलाई के के चाहियो? बेलुका राख्ने, अन्डा पार्ने ठाउँ, अन्डा बेलुका पार्ने होइन, राति आएर पार्छ।
राति
बिहान दाना दिने, दाना के के?
बिहान दाना दिने, बेलुका खोला दिनमा छोड्यो, बेलुका टन्नै खुवायो, दिउँसो 12 बजीतिर चाहिँ खोला खुवाइन्छ।
हजुर हजुर,
अहिले तपाईँको खोला खानेकुरा छैन।
छैन।
अनि अब बिहान आएर ऊ त्यो भिटामिन पानी अनि दाना राखेर दाना
हजुर हजुर
मलेर दिएँ। अब एक बाटा दिएँ।
हजुर,
यो ल अहिले बिहान छोड्यो भने यसमा 136वटा छ कि 37वटा छ यसमा चाहिँ।
अहिले हामीले जुन देखाएको छोडेको।
अहिले भर्खर छोडेको थियो, बिहानबाट छोडिसक्यो होइन।
हजुर हजुर,
अनि त्यसले एक बाटा खाइसक्यो।
खाइसक्यो।
अब बेलुका त्यसले एक बाटा ठ्याक्रै खान्छ, त्यो दिनुपर्छ।
ए, बेलुका पनि दाना दिने आइसकेपछि यो बर्खामा दाना बाहिर पाउँदैन त्यति खानेकुराहरू।
त्यो होइन, त्यो हरमसा दिन त जहिले पनि दिनुपर्छ।
हजुर,
हिउँदमा चाहिँ खोला नदिनुहुन्छ, हिउँदमा चाहिँ त्यति खोला दिनुपर्ने समस्या आउँदैन। अहिले बर्खामा तपाईँको धमिलो पानीले गर्दा खानेकुरो छैन, बर्खाको दिनमा चर्न पाउँछ।
हजुर। ए, हिउँदमा चाहिँ दाना चर्न पाउँछ भनेपछि तपाईँलाई।
यसले त्यो खोलाको लेउहरू, त्यो दायाँ बायाँको त्यो ढुङ्गा खुर्केर यस्तो यस्तो, अनि दायाँ बायाँ घाँसहरू यस्तो खान्छ।
हजुर हजुर। ए, मान्छेले भन्न चाहिँ के भन्छ भने खोलामा छोडिदियो हाँस त फाइदै फाइदा भन्छ, होइन?
होइन होइन होइन,
त्यसलाई पनि भिटामिन दाना पानी सबै गर्नुपर्ने रहेछ नि त, होइन?
ऊ त्यो हेर्नुहोस्, देखिहाल्यो, यहाँ मकै छ, यहाँ मकै छ, दाना देखिहाल्नु भयो।
हो, देखेँ। हजुर, ए यो मकै छ। हजुर हजुर हजुर। ए, भनेपछि हाँस पाल्दा बर्खा लाग्यो, बाढी आयो भने अलिकति बगाउने सम्भावना भयो होइन त?
बगाउने सम्भावना हुन्छ, तर त्यस्तै अस्ति जस्तै यो राक्षस आए मात्रै, नत्र बग्दैन हतपति हाँस।
बग्दैन, हाँस बग्दैन हतपत।
हतपति बग्दैन, चिन्छ।
आफ्नो घर चिन्छ जस्तै अब धेरै हो।
हामी धपाउनु जाँदैनौँ, त्यो एउटा दुइटा छलिएर कसैमा मिसेर गयो भने मात्रै हो, नत्र हाँस रातिको 11 बजीसम्म आउँछ घर।
अनि हाँसको चाहिँ जस्तै नि हाँस चाहिँ अर्कोको बथान हुँदै जाँदैन,
अर्को बथानमा जान्छ, एउटा दुइटा छलेर जान्छ।
मिसिएर आउँछ,
अनि भोलिपल्ट उसले त्यही दिन समातेर काटेर खायो, यता त्यता भयो भने सिद्धियो, नत्र भोलि 15 दिनपछिसम्म नै आउँछ।
भोलिपल्ट फेरि आउँछ आउँछ।
ए भनेपछि तपाईँ यहाँ खोलामा हालिदिएर अब बेला बेला हेर्नुपर्छ पर्दैन?
अब मैले अहिलेसम्म हेरेको छैन, त्यही भएर हराउने हो। अनि बिहान छोड्यो, अब यतिखेर छोडी एक लट, बिहान 6-7 बजी एक लट छोडिदिएँ।
ए हजुर हजुर।
अब बेलुका चाहिँ ठ्याक्क 4 बजीदेखि यहाँ ड्युटी गर्नुपर्छ, 4 बजीदेखि आउनु सुरु हुन्छ।
ए आउन सुरु गर्छ। अनि अन्डा पार्ने टाइम भनिदिनुहोस् न।
अन्डा पार्ने टाइम चाहिँ बेलुका एउटा दुइटाले खोला पनि पार्न सक्छ, अनि एउटा दुइटाले खोरमा आउने बित्तिकै एउटा दुइटा पार्न सक्छ।
हजुर।
अनि यिनीहरूले अन्डा पार्ने चाहिँ खासै 10 बजीदेखि पछाडि
ए राति राति अनि बिहान आएर टिप्ने हो?
बिहान आएर टिप्ने।
ए भनेपछि हाँसको अन्डा पार्ने टाइम राति 10 बजेपछि।
हजुर, अहिले भर्खरै दुइटा पारेको मैले, 6-7वटा त्यो भनेपछि मैले बिहान टिपेर अघि 5वटा टिपेँ, अहिले दुइटा टिपेँ।
ए पारेछ है। हजुर। अब यो हाँसको अन्डा कसरी बेच्नुहुन्छ होलसेलमा भनौँ न, अब खुल्ला कुरो नगरौँ होइन।
अब यसको सिजन थाहा ठेगान हुँदैन।
हजुर
मैले अस्ति पाटनमा ल्याएर 20 रुपियाँ नै बेचेको थिएँ, अहिले तपाईँको 25, 26, 27 पुग्यो।
हजुर। रुपियाँ पुग्यो, बढ्ने घट्ने भइरहन्छ।
हिजोसम्म मैले 25मा बेचेर आएँ, तर म 25मा बेच्न नसकिने।
हजुर। ए
मैले यहाँ 23-24 रुपियाँतिर ल्याएछु मैले अन्डा।
अनि हाँस चाहिँ लगभग अनुमानित 1000 रुपियाँ गोटा बेच्नुहुन्छ
800देखि माथि 1500सम्म हुन्छ लगभग।
माथि, लगभग त्यस्तै त्यस्तै पर्छ। दसैँको?
त्यो फेरि त्यो सिजनमा दसैँ, अहिले चाहिँ 800देखि माथि 1000
हजुर, दसैँको सिजन। ए तपाईँको फर्ममा हाँस बेच्ने भइरहन्छ? यहाँ आयो भने तपाईँसँग सम्पर्क गऱ्यो भने पाउँछ।
भइरहन्छ टाइम टाइममा।
अनि रोगहरू कस्तो छ यसको भन्नु न अलिक, अलिक कस्तो चाहिँ
अब रोग भन्यो भने कुखुराकोलाई जस्तो चाँडो रोग चाहिँ लाग्दैन, कमै लाग्छ।
लाग्दैन?
तर पहिला पहिला त यसको औषधि पाउँदैन भनेर पहिला पहिला त गोठै खाली गरेर मरे।
हजुर
अहिले चाहिँ तपाईँको यो कुखुराको औषधि युज भएन, अहिले त्यो दुई चारवटा मर्छन् अनि औषधि छोइहाल्छ।
हजुर। अनि यसको लागि तपाईँ औषधि गर्नको लागि चाहिँ अब यहाँ जस्तै नगरपालिकामा पनि पशु सेवा के छ होइन, पशु विभाग के छुट्याएको छ होइन, त्यो फाँट त्यहाँबाट केही गर्नुहुन्छ कि आफै भेटनेरी गरेर दबाई किन्ने?
म आफै गएर भेट्नमा गएर आफैले यो भन्ने यो भन्ने, कहिले बनेपा लान्छु चिराएर हेर्छु मरे हाँस, कहिले यहीँ पनि चिराउँछु, गणेश डाक्टरलाई बोलाएर चिराउँछु।
हजुर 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 हजुर।
अनि बनेपाबाट कहिले यहाँ अहिले म अहिले बढी जस्तो चाहिँ थापाका लिन्छु।
ए जे होस् यी पनौतीमै तपाईँको त्यहीँ चिरफार गर्नुहुन्छ अनि त्यहाँबाट दबाई के हो त्यो ल्याउनुहुन्छ होइन, अनि त्यसपछि तपाईँले उपचार गर्नुहुन्छ।
पनौतीमा।
भनेपछि मृत्युदर कति छ यो सैकडा कति जति मर्छ यसको के छ पर्सेन्टेज गर्दा?
यसको ठेगाना हुँदैन,
तर त्यसरी मरेर सखापै त हुँदैन।
हुँदैन अहिले चाहिँ हुँदैन। पहिला चाहिँ एकचोटि भएको रे, अहिले चाहिँ त्यो दुई चारवटा खोला हराउँछ त्यो एउटा दुइटा।
हजुर। अनि खोलामा हराउने कुरो गर्नु अस्ति बाढी आएको थियो, त्यो ठुलो बाढी आयो
बाढीले त 6वटा, मेरो 6वटा ल, एउटाको त 250वटामा त एउटा पनि रहेन, झनै बुढाबुढी नै छाप्रेले दिन्छ मरे, खोलेले लैदियो छाप्रे।
बाढीमा खोलामा। अब यो खोरेहरू त खोलाको किनारमै हुन्छ होइन त? अब तपाईँको लगानी कति कति पर्ने रहेछ यो? जस्तै 400 जति हाँस पाल्दा कति लगानी लाग्छ?
लगभग एउटाको हुर्काउँदैन 1000 1100 1000 1100 पर्छ, 4 लाख 4.5 लाख 5 लाख पर्छ।
पर्छ पर्छ है। अब तपाईँले अनुदान त छैन भन्नु हो कहीँबाट होइन, अनुदानको लागि किन पहल गर्नुभयो नि त? अनुदान त यसमा टन्नै आएको छ नि त कृषिमा त नेपालमा।
अब आएको छ अरे भन्छ न, हामीले अब यो पहल गरेर के गर्ने, पाउने हामीले होइन।
अनुदान चाहिँ तपाईँले किन नपाएको होला त? के जस्तो लाग्छ तपाईँलाई भन्नु त?
अब मलाई अब अनुदान आएको छ अरे भन्ने चाहिँ हल्ला चाहिँ सुनेको छु, तर कहाँ आयो कहाँ गयो भन्ने कुरो थाहा भएन। अनि गाई भैँसी कुखुरा बाख्रा पाल्नेले पाउने, हाँस पाउनेले नपाउनेको चाहिँ कारण के होला? तर हाँस पाउने पाल्नेले पनि पाउनु पर्ने हो, त्यो चाहिँ नपाएको अर्थ के होला?
भन्नुहोस्।
तपाईँलाई आफैले बुझिदिनु होला।
भनेपछि तपाईँको अलिकति गुनासो पनि आयो होइन, जस्तै भैँसी पाल्नेले पाउँछ, गाई पाल्नेले पनि अनुदान पाउँछ, बाख्रा पाल्नेले पनि कहिले खोर बनाउने भनेको छ, कहिले के भनेको छ, कहिले के होइन, बोकाहरू दिएको छ के के होइन, नगरपालिकादेखि लिएर माथिदेखि नै कृषि उसदेखि नै सबै अनुदानहरू पाइरहेको छ भने हाँसलाई चाहिँ सरकारले चाहिँ अब त्यो के अरे हेपो अलिकति तपाईँको भनाइको।
हजुर, पाउँछ पाउँछ, बाख्रा पाल्नेले पाउँछ। छ। हेप्यो हेप्यो, धेरै नै हेप्नु पनि अलिअलि होइन, धेरै नै
भनेपछि तपाईँको अनुदान यसमा पाएन सरकारले चाहिँ होइन, सरकारले हेर्ने दृष्टिकोण चाहिँ फरक भयो। गाई भैँसी बाख्रालाई अनुदान दिने, हाँसलाई किन नदिने?
धेरै नै फरक नि। दिने हाँसलाई नदिने नदिने,
तपाईँको भनाइ यही होइन कि के हो?
हो।
ए
तर पाउनु पर्ने हाँस पाल्ने हाँसले पनि त्यसलाई पनि खर्च छ नि, नभएको होइन नि।
छ नि,
पाउनु पर्ने त्यो चाहिँ पाएन
पाएन। सरकारले चाहिँ यतातिर चाहिँ ध्यान दिनु पर्यो, तपाईँको भनाइ त्यही होइन?
पर्यो।
अब यो हाँस पाल्ने कृषकले अनुदान नपाउने भन्ने होइन, थोरै मात्रामा कसै कसैले पाएको होलान्, नभए अरू चाहिँ ठुलोबडा नेता सेता यताको आसेपासे यस्तैले पाउँछन् जस्तो मलाई चाहिँ लाग्छ। हाँसबाट फाइदा चाहिँ कतिको छ?
अब फाइदा यसको सिजन हेरी हेरिकन हुन्छ, कोही बेलामा हल्का घाटा पनि जान्छ, कोही बेला राम्रै फाइदा हुन्छ।
हजुर। राम्रो।
तपाईँको यो कुखुरामा भन्दा यसमा राम्रो फाइदा देख्छु।
मैले एकचोटि कुखुरा पालेर मैले 6.5 लाख रुपियाँ डुबाएँ।
हजुर, हो,
त्यसपछि मैले कुखुरा फर्म उठाएर चाहिँ म त्यसको त्यो ऋण चाहिँ अझ मैले ब्याङ्कबाट निकालेर पैसा चाहिँ ऋण तिर्दैछु।
हजुर,
यो हाँसबाट चाहिँ मलाई चाहिँ राम्रो फाइदा जस्तो लाग्छ, राम्रो छ।
राम्रै छ। सरदर कति के हुन्छ 400 पाल्दाखेरि?
400 हाँस पाल्दा महिनाको 35-40 हजार पैसा चाहिँ मजासँग कमाइ हुन्छ उनीहरूलाई खुवाएर।